साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन अब सहयोगी भूमिका खेल्नेछ आइएमई लन्डनले। जसरी विदेशमा रहनुभएको नेपालीहरू, विशेषतः युकेमा रहनुभएको नेपालीहरूलाई आफ्नो मेहनतको कमाई सुरक्षित साथ तपाईहरुको परिवारमाझ पुर्याउन सहयोगी भूमिका खेल्छ, त्यसै गरी तपाईहरुको कथा तपाईहरुमाझ नै पुर्याउन सहयोगी भूमिका खेल्दैछ आइएमई लन्डनले। भरोसाको हरेक पाइला आइएमई लन्डनसँगै। अब साइग्रेसँग मनका कथामा आजको कथा सुरु गरौँ। अहिले उनको बिहे भइसकेको छ। बिहे भएको पनि करिब 2 वर्ष जति भयो होला। हाम्रो भेट भएको त करिब 7-8 महिना भएको थियो होला। अर्थात् हाम्रो भेट हुँदा उनको बिहे भइसकेको थियो। उनको गाउँ मेरो घरदेखि लगभग 1-1.5 घन्टा टाढा पर्थ्यो। त्यहाँ मेरो फुपूको घर थियो। फुपूलाई भेट्ने सिलसिलामा म त्यहाँ गइरहन्थेँ। दाई पनि त्यहीँ बस्नुहुन्थ्यो। त्यसैले पनि म प्राय गइ नै रहन्थेँ। माहौल दसैँ तिहारको चल्दै थियो। दसैँ त मैले आफ्नै घरमा मनाएँ, तर दाईले कल गरेर मलाई भन्न लाग्नुभयो, दसैँ त यत्तिकै भयो, तिहार यतै मनाउनुपर्छ है, त आइज रमाइलो गरौँला। म घरबाट अनुमति लिएर पुगेँ फुपूको घरतिर। लगभग 1 घन्टापछि आइपुगेँ फुपूको घर। पहिले पहिले गइरहेको भए तापनि खासै घुम्न र गाउँ डुल्न भने पाएको थिइनँ। जसै फुपूको घर पुगेँ सबैलाई दर्शन भेट गरेर घरबाट पठाइदिएको झोला फुपूलाई खोल्न दिएँ र लगतै म दाईसँगै गाउँ डुल्न गएँ। पहिले पहिले त्यहाँ आउँदा थोरै साथीहरू पनि बनाएको थिएँ। ती साथीहरूसँग भेट्न गएँ। मेरो र दादाको प्राय सबै कुराहरू सेयर हुने गर्थ्यो। हामीबीच त्यस्तो केही कुराहरू लुक्दैन थियो। पुगेको पहिलो दिन त्यहाँका सबै साथीहरूलाई भेट्न लाग्यौँ। दाइले पनि आज रमाइलो गर्नुपर्छ भनेर साँझ होटलतिर जाने कुरा गरे र 4-5 जना मिलेर बियर खाउँ भन्नतिर लागे। मैले त नाइ नाइ भन्दै थिएँ, तर दाइले मानेन अनि सबै साथीहरूले पनि कर गर्न लागे। मैले पनि आजै हो भनेर बियर पिउन लागेँ। सबै बिल तिरिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। करिब रातिको 12 बज्दै थियो। समय हेरेँ। सबै केटाहरू अलिअलि रक्सीको तालमा रमाइरहेका थिए। मलाई पनि अलिअलि रमाइलो लाग्दै थियो। यत्तिकैमा हामी सबैजना आफ्नै सुरमा घर पुग्यौँ। त्यसको भोलिपल्ट बिहानै जोर जोरले टाउको दुख्न लाग्यो। केही बेरमा सन्चो होला जस्तो पनि भयो। तिहारको माहौल थियो। मानिसहरू समूह समूह बनाएर देउसी भैलो खेल्दै थिए। फुपूको घरमा म पहिलोपटक कुनै चाडबाडमा आएको थिएँ। त्यहाँ रहेका केटीहरू देउसी भैलोको लागि नाचको अभ्यास गर्दै थिए। हामी त्यो प्र्याक्टिस दिउँसो दिउँसो हेर्ने गर्थ्यौँ। देउसी आउन अब कमै दिन मात्र बाँकी थियो। ती केटीहरू त्यसै गरी जम्मा भएर डान्स प्र्याक्टिस गर्थे। केही दिनमा नै दीपावली सुरु हुने भयो। सबैजना जम्मा भयौँ र देउसी खेल्ने भन्ने प्रक्रिया अगाडि बढाउन लाग्यौँ। देउसी खेल्ने पहिलो दिन प्रायःजसो म कसैलाई चिन्दैन थिएँ त्यति। अरू पनि थिए। केटीहरूमाझ मन्दिता भन्ने केटी अलि अलग थिइन्। 18-19 वर्षमा विवाह भएकी उनी त्यस ग्रुपको एक विशेष हिस्सा थिए। चिन्नको लागि अलिअलि चिनिसकेको थिएँ, तर अर्काको श्रीमतीसँग कसरी बोल्नु? 18-19 वर्षमा विवाह भएकी उनीसँग म त्यति धेरै बोल्नु उचित मानिन। खासै इच्छा पनि भएन। यसरी फुपूको गाउँको बसाइ रमाइलो हुँदै थियो। साँझतिर अलि बढी जाडो हुने गरेको थियो। देउसी खेलेर हामी 12-1 बजेतिर घर आयौँ। त्यसको दोस्रो दिन हामी अलि बढी बोल्न लाग्यौँ। त्यो दिन मैले ज्याकेट लगाएर गएको थिइनँ। साँझतिर मलाई एकदमै जाडो हुन लाग्यो। मन्दिताले मेरो नजिक आएर आफ्नो ज्याकेट दिए अनि मलाई लगाउनको लागि भनिन्। खासमा त्यो ज्याकेट लेडिज र जेन्ट्स दुवैले लाउनु मिल्ने खाले थियो। प्रश्न गरिहालेँ, तपाईँलाई जाडो होला नि त? उनले भनिन्, नाइ तिमी लगाऊ, अहिले मलाई जाडो भएको छैन।
मन्दिताले सोझै मलाई तिमी नै भनिन्। के सोचेर भनिन् मलाई थाहा छैन, तर मैले भने सम्बोधन तपाईँबाटै गरेँ। यहाँ केही हुन्न, जे गरे पनि हुन्छ सोचेर फेरि मन्दिताको दिदी पर्नेकोमा देउसी खेल्न गयौँ। मन्दिताले भने आफ्नो दिदीसँग सल मागिन्। जाडो बढ्दै गइरहेको थियो। मैले भने ज्याकेट लगाऊ भनेर उनको जाडो बुझेर दिएँ। उनले मानिनन्, नै तिमी नै लगाऊ न, मैले दिदीसँग सल मागिसकेको छु। यसरी जाडोमा मैले उनको ज्याकेट अनि उनले दिदीको सल ओढेर समय बिताउँदै थियौँ। सबै कार्यक्रम सकाएर घर फर्कँदै गर्दा कोही अगाडि अनि कोही पछाडि भएर हिँड्दै थियौँ। जाने बेलामा उनले मलाई तिमीलाई जाडो भए जस्तो छ नि, आऊ सल ओढ भनेर भनिन्। मैले पर्दैन, मलाई त्यति जाडो भएको छैन भनेर तर्किन खोजेँ। नाइ आऊ न, चिसो लाग्छ फेरि भन्दै मेरो जाडोप्रति चासो देखाइन्। मैले पनि अब अप्ठ्यारो मान्नु पर्दैन भनेर सल ओढ्न लागेँ। सबैजना अगाडि गइसकेका थिए, हामी दुईजना मात्र पछाडि परेका थियौँ। त्यत्तिकैमा जाडो भए हात मेरो काँधमा राख्दा हुन्छ है भन्ने आवाज सुने। हुन त जाडो बिछट्टै भएको थियो। उनले नै त्यस्तो भनेपछि मैले केही अप्ठ्यारो नमानिकन आफ्नो हात उनको काँधमा राख्न पुगेँ। यो थियो सायद मेरो पहिलो स्पर्श। हामी घर पुग्ने बेलामा हात हटाएर अलग अलग भएर हिँड्न लाग्यौँ। जसै घर सुत्ने बेला भयो, मन्दिताको घरमा कोही थिएन। सासू आफ्नै माइती जानुभएको थियो अनि बुढा चाहिँ खोइ सायद अर्कै गाउँको टिमसँग खेल्दै हुनुहुँदो रहेछ। त्यो दिन पनि मलाई र दादालाई आफ्नै घरमा सुत्न आग्रह गरी। मेरो दाईलाई दाजु वा जेठाजु भन्थे। म एक्लै छु, डरमा छु, तपाईँहरू साथी हिँडिदिनुहोस् न भन्न लागिन्। दाईले होइन, समाजमा मानिसहरूले नराम्रो सोच्न सक्छन्, तसर्थ जानुहुन्न भनेर इन्कार गरिदियो। त्यसपछि हामी लाग्यौँ आफ्नो घरमा। अर्को दिन फेरि मसँगै लागेर म जहाँ भएँ त्यहीँतिर आइन्। त्यो दिन पनि हिजोको जस्तै भयो, तर त्यस दिन उनकै बुढाले कल गरेर दाईलाई मेरो घर सुत्दिनुहोस् न है दाई, उनी एक्लै हुन्छन्, सायद आत्तिन्छ होला भनेर अनुरोध गरे। दाईले नाइ भन्न सकेनन्। त्यो दिन दाई र म उनी मन्दिताको घरमा सुत्नलाई भनेर गयौँ। घरमा एउटै कोठामा दुईवटा खाटहरू थिए। दाई थाकेको हुनाले आउने बित्तिकै मस्त सुतिहाल्यो। मलाई भने निन्द्रा त लागेको थियो, तर एकछिन मोबाइल चलाएर सुत्छु भनेर म मोबाइलतिर हेर्न लागेँ। यत्तिकैमा मन्दिताले मलाई मेसेन्जरमा मेसेज गरी अनि हाई भनेर लेखिन्। सोचेँ यहीँ त छु म, मेसेज किन गर्नु पर्यो? रिप्लाई गरेँ, हजुर के गर्दै हुनुहुन्छ? उताबाट मेसेज आयो। सोचेँ केटी पागल त होइन, यस्तो मेसेज किन गर्दैछ? फेरि रिप्लाई गरेँ, त्यसै खाटमा पल्टिरहेको छु। उताबाट फेरि मेसेज आयो, निन्द्रा लाग्यो? मैले अँ लाग्यो, तर एकछिन मोबाइल चलाएर सुत्छु भनेर जवाफ दिएँ। यसरी लगालग मेसेजको आदान प्रदान सुरु भयो। लगभग रातिको 3 बजेतिर होला। अब सुत्नुपर्छ भनेर मैले बाई गुड नाइट लेखिदिएँ। तर आश्चर्यको कुरा, उता बेडमा सुतेको मान्छे यता म सुतेको बेडमा आए। मैले किन आएको होला भनेर सोचेँ। लाग्यो सायद एकछिन मोबाइल चलाएर गइहाल्छ होला, तर उनी गइन। मैले मोबाइल अफ गरेर सुत्न थालेँ। आश्चर्यको कुरा, उनी पनि त्यहीँ आएर सुती। ओहो, यसलाई के भएको होला, किन यतै सुते कि होली? म अर्को मुख गरेर सुत्न लागेँ। फेरि मलाई यता फर्कन नभन्न लाग्यो। अनि ठिक छ म यतै सुत्छु भनेर सुत्दै के थिएँ, उसले छिटो भनेर मलाई तान्न लागिन्। धेरै पटक नाइ नाइ भन्दा पनि उनले मानिनन्। त्यसपछि उनले आफैले मेरो हात उनको कम्मरमा लिएर आएर राखिदिइन्। मैले के गरायो भनेर भन्न लागेँ। उनले ठुलो स्वरले नबोल, दाइले थाहा पाउनुहुन्छ भन्न लागिन्। एकछिन मुटु ढुकढुक भयो। उता फर्केर सुतिरहेँ। मलाई यो रात कटाउन गाह्रो होला जस्तो भयो। डर लाग्न थाल्यो, के भइरहेको छ? आत्तिन लागे, पसिना पसिना हुन लागे। सिधै उठेर उसले उल्टै मलाई चुम्बन गर्न लागिन्।
म फेरि यो कुरामा इन्भल्भ नहौँ भनेर दाईको साइड भएर कोल्टो परेर सुतेँ। तर यसपटक भने उनले कुनै हलचल गरिन र यसरी निदाउन लागेँ। 2-3 घन्टा सुतेपछि फेरि उनी उठेर मलाई चुम्बन गर्न लागिन्। यो कुरा दाईले देखिसकेको रहेछ, तर हामी दुवैले मेसो पाएनौँ कि दाईले पनि यो कुरा देखिरहेको छ भनेर। यो गलत भइरहेको छ भन्ने दाईलाई पनि थाहा थियो। त्यस कारणले 6:30 बजे उठेर दाईले मलाई घर जाउँ कान्छा भन्न लागे। सोचेँ दाईलाई केही पनि थाहा छैन होला, हिँड्नु जाउँ भन्दै म पनि घरतिर लागेँ। बाटोमा पुगेका थियौँ। दाईले गालामा 2 थपडा हान्नुभयो। के गर्दै थिए त्यो, तँलाई लाज छैन, थुक्क गदा भनेर रिसाउनु भयो, गाली गर्नुभयो। म केही बोल्न नसकिकन अनुहार रातो पारेर फुपूको घर पुगेँ। फुपू दिदीले अनुहार रातो निलो भएको देखेर के भयो तँलाई भनेर सोध्नुभयो। दाई पनि जङ्गिँदै बोल्नुभयो, आज यसले ठुलो काम गरेर आयो। त्यत्तिकैमा दाई कड्किन लाग्नुभयो। सिधै दाईले मलाई कोठातिर लग्नुभयो र भित्र गएर कुरा गर्न थाल्यौँ। अरू केही होइन, सरासर त घर गइहाल आज, नत्र नराम्रो होला भनेर थर्काउन लाग्नुभयो। दाइले समाजमा नराम्रो होला फेरि तैँले भन्यामान भनेर थर्काउन लागेपछि मैले दादा मैले त्यस्तो केही पनि सोचेको थिइनँ, यो बारे म अनभिज्ञ थिएँ, उनी आफै जबरजस्ती मलाई चुम्बन गर्न लागेकी हुन् भनेर प्रश्न पारेँ। दादाले मलाई मैले पो माने त्यसले जबरजस्ती गरे हो भनेर, तर समाजले मान्दैन नि भाइ, गल्ती तेरो नै देखाउँछन्, अरू जे भयो भयो छोडिदे, तर घर चाहिँ आजै गइहाल। दाइले यति भनेर कड्किएपछि मैले दाइ म त जाँदै जाँदिनँ, मलाई अहिले चाडबाडको बेलामा तपाईँलाई छोडेर जानु मन छैन, बरु म उसको नजिक पर्दिनँ भनेर बाचा बन्धन गरेँ। अह हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन, तैँले नाइ भनेर हुन्छ, उनले आँटेपछि चाहेपछि त नजिकिन के बेर लाग्छ भनेर दाइले मलाई त्यहाँ बस्नै दिएन। सरी दाइ, अबदेखि त्यस्तो हुँदै हुँदैन। यति भन्दै मैले दाइलाई धेरै पटक सम्झाउन कोसिस गरेँ। ठिक छ, फेरि तँ त्यो केटीसँग कतै देखेँ भने तेरो के हाल गर्छु भनेर दाइले गाली गर्न लाग्नुभयो। हुन्छ, अब त्यस्तो हुँदैन दाइ। यति भन्दै त्यो समस्या त्यहीँ टरेको जस्तो लाग्यो। फेरि साँझ भैलो खेल्ने समय भयो। दाइले तिमीहरू सँगै देख्यो भने म ठिक मान्दिनँ भनिसक्नुभएको थियो। म मन्दितासँग अब नजिक हुने कुनै पनि ठाउँ थिएन। दाई ठ्याक्क पछाडि हुनुहुन्थ्यो, म अगाडि थिएँ। सबैजना भेला भएका थियौँ। म पनि साइडमा उभिरहेको थिएँ मोबाइल चलाउँदै। यतिकैमा फेरि मन्दिता नजिक आई र भन्न लागिन्, तिमी त केही गर्नै नसक्ने रहेछौ। अनि छुस्स नराम्रो शब्द पनि प्रयोग गरी। दाई पछाडिबाट देखेर आउँदै हुनुहुन्थ्यो। म अलि पर भागेँ। सँगै देख्नु भएन भन्नुभएको थियो, त्यसैले टाढा टाढा हुँदै थिएँ। दाई नभएको बेला हामी सँगै हुन्थ्यौँ, कतै यताउता छल्लिएको बेलामा। तर आफू नचाहँदा नचाहँदै पनि कस्तो खाले अट्र्याक्सन वा आकर्षण हुँदो रहेछ। मलाई पनि उनीसँग खै कता कता कुरा गर्न मन लाग्दै थियो। कसैले थाहा पाउलान् कि भनेर डर पनि थियो। सबैभन्दा पछाडि नै हुन्थ्यो हामी। घर जाने बेलामा जति नै ढिलो भए पनि सँगै भइरहौँ जस्तो लाग्न थाल्यो। यसरी झन् सँगै नहो भन्दा भन्दै झन् एकअर्कासँग हुन मन लाग्दो रहेछ। हामी बीच हदभन्दा बढी कुराहरू हुन थाल्यो। उनी लगभग दिनमा 10-12 चोटि कल गर्ने भइसकेकी थिए। हामी लामो घन्टासम्म कुराहरू गर्न थाल्यौँ। अनलाइनमा च्याट, भिडियो कल भएन भने नम्बरमा फोन गर्न थाल्यौँ। कुरा गर्दै गर्दा समय कटेको पत्तो हुँदैन थियो। केही दिनको अन्तरालमा अब टुर जाने पनि दिन आयो। दिउँसो भैलो खेल्ने जति सबैलाई टुर लिएर जाने निर्णय भएको थियो। लुम्बिनी मन्दिताको र मेरो कुरा दिनहुँ भइरहेको हुन्थ्यो। यतिकैमा दादाले भन्न लाग्यो, त टुर नजा, मन्दिता जाने हो भने। दादालाई हामी बीचको नजिकता मन परेको थिएन। यो कुरा मैले मान्नै पर्थ्यो। ठिक छ दाइ, म जान्न यदि हजुर भन्नुहुन्छ भने भन्न लागेँ। दिउँसोतिर मन्दिताले मलाई कल गरी अनि भन्न लागे, अब टुर त लुम्बिनी लाने रे, त्यहाँ चाहिँ रमाइलो गर्नुपर्छ है। तर उनलाई थाहा थिएन म टुर जाँदिनँ भनेर। यो कुरा उनलाई बताइदिएँ। उनको प्रश्न आयो, किन नजाने? तिमी जाने भए दादाले मलाई नजा भन्नुभएको छ, जवाफ दिएँ। मन्दिताले आफ्नो जवाफ दिइन्, यदि तिमी जान्नौ भने म पनि जाँदिनँ। फेरि मैले प्रश्न राखेँ, तिमी किन नजाने अनि म कसका लागि जाने? र थपेँ, त्यसो भन्नु हुँदैन, जाऊ आफ्नो खुसी मनाऊ, जहाँ जुन अवस्थामा छौ त्यो अवस्थामा रमाइलो गर। उसले जवाफ दिए, नाइ मलाई तिमी इम्पोर्टेन्ट हो, टुर होइन, त्यसैले जाने भए तिमीसँग जान्छु, नत्र जाँदिनँ। म आजित भएँ र जवाफ दिएँ, ठिकै छ, जे मन लाग्छ त्यही गर यार, दाइले नाइ भन्नुभएको छ, म चाहिँ जान सक्दिनँ। मेरो असमर्थता देखाएपछि फोन काटियो। अर्को दिन दादाले मलाई कल गर्यो र भन्यो, मन्दिता जाँदैन भन्यो, ल त जानको लागि तयार हो। मलाई पनि मन्दिता बिना त जान मन थिएन। अब दादाको कुरा काट्न सक्दैन थिएँ। नाइ भन्यो भने फेरि के हुन्छ, उनले प्रश्न राख्न सक्छन्, किन, कसरी, के भयो, किन जान्नस्? त्यसैले मैले सिधै ओके भनिदिएँ। अर्को दिन फेरि मन्दिताले कल गर्यो, तर मैले थाहा पाइनँ, मोबाइल चार्जमा जो छोडेर हिँडेको थिएँ घर बाहिर। पछि आउँदा 5वटा मिस कल देखेँ। तुरुन्त कल ब्याक गरेँ, सोधेँ, रिसले आगो हुँदै ठुलो स्वरमा कराएँ, कता हो सर, किन बिजी, कि अरू कोही नखरमौलीहरूसँग बिजी हुनुभयो? त्यस्तो होइन यार, मोबाइल चार्जमा थियो, बाहिर हिँडेको थिएँ, के छ खबर भनेर सोधेँ। उसको जवाफ आयो, बेहाल छ मेरो मुटु, तिमी बिना केही पनि राम्रो लागेको छैन। मेरो जवाफ थियो, ओहो हो र हजुर, त्यस्तै भएकै हो र? थाहा छ म गलत सम्बन्धमा छु, गलत कुरा गर्दैछु, तर पनि म फिस्लिरहेको थिएँ। मन्दिताले भन्यो, आजकल जताततै तिमीलाई मात्र देख्छु, तिम्रो लास्टै माया लाग्छ मेरो मुटु। त्यसपछि सीमा नाग्न लागेको जस्तो लागेर मैले भने, तिमी त पागल नै हो यार, हामी बीच केही हुनेवाला छैन, यो खालि बेकारको कुरा हो। मन्दिताले भनिन्, मेरो मुटु तिमी साँच्चै मलाई असर गर्न सक्दैनौ र? तिमी आफै बुझ न कसरी हुन सक्छ राम्रो। तिमी विवाह गरेको केटी अनि म अविवाहित केटा, समाजमा फेरि के होला? ल माने, मैले त तिमीलाई एक्सेप्ट गरौँला, तर समाज अनि परिवारले गर्छ तिमीलाई? गर्दैन नि त होइन? तिमीले गर्यो भइहाल्यो नि, हामी समाजभन्दा अलग रहेर आफ्नो जीवनयापन गरौँला। अलिअलि गर्दै मलाई पनि यति बेलासम्म मन्दिताको माया भन्ने कि लत जे होस् त्यो परिसकेको थियो। उसको हरेक कुरामा म नाइ भन्न सक्दैन थिएँ। एउटा साइडबाट हेर्ने हो भने पक्कै पनि त्यो सबै गलत थियो। अर्काकी श्रीमतीसँग प्रेम गर्नु अनि अरूको घर भाँड्नु राम्रो कुरा थिएन। आफ्नै मनमा सोचेँ। फेरि यो मन ऊ बिना एक कल नपाउँदा पनि अर्कै हुन्थ्यो, बेस्वादको, रङ उडेको जस्तो, तरकारीमा नुन नभए जस्तो। मन्दिता भन्ने गर्थे, मलाई तिमीसँग मात्र जोडिनु छ, यो समाज छोडेर तिमीसँगै जानु छ। ल यो कुरा छोड, अब साँच्ची म टुर जाने भएँ नि। दादाले जाऊ भन्नुभयो। ठिकै छ, राम्रोसँग जाऊ, अरू केटीहरूसँग धेरै नमस्किनु, यति भनेर फोन काटियो। मलाई थाहा थिएन मैले जान्छु भनेको भएर मन्दिताले पनि दाइसँग कुरा मिलाएर ल दादा म पनि जान्छु भनेर कुरा मिलाइसकेको रहेछ। सोचेँ मन्दिता जानेवाला छैन, यता म मन्दिता नजाने होला भनेर मन नलागी नलागी जाने तयारी गर्दै थिएँ। लगभग गाडी उनीहरूको ठाउँबाट मेरो घर आउन 1 घन्टा जति लाग्दै थियो। म तयार भएर बसेको थिएँ। गाडी आउँदै रहेछ। म रोडमा पर्खिएँ, 5 मिनटमा गाडी आइपुग्यो। थाहा थिएन मन्दिता पनि आएकी छे भनेर। बसभित्र लाइट अफ थियो। मैले सिट खोज्दै थिएँ। दादाले मेरो लागि आफैसँग बस्न ठाउँ बनाएका रहेछन्। यत्तिकैमा मलाई मन्दिताले देखिसकेकी रहेछिन्। मोबाइलमा मेसेज आयो, ओइ मेरो मुटु पछाडि आउन। सोचेँ कताको पछाडि आइज भन्दैछ केटी। ऊ बसको पछाडि सिटमा बसेर मलाई पनि आफूसँग सिट राखेर बसेकै रहेछ। लास्टमा अरू केटाहरू पनि थिए, नाताले कोही भाइ लाग्ने, कोही भतिज लाग्ने। बसको झ्यालतिरको सिटमा उनी बसेकी थिइन्। मलाई मेसेज गरेको गरे, छिटो आउन भनेर। दादाले त यहीँ सिटमा बस भनेर गाली गर्दै हुनुहुन्थ्यो। हुन त मलाई पनि मन्दितासँग बस्नु मन थियो, फेरि दाइलाई रिस उठाउनु पनि त थिएन। मेसेज गरेँ, एकछिन पछि आउँछु। केही बेरमा मैले दाइलाई पछाडिका भाइहरू बोलाउँदैछन्, जान्छु है भन्न लागेँ। यत्तिकैमा संयोगवश एउटा भाइले दाइ यता आउनु न भन्न लाग्यो।
त्यसपछि त एकछिन पनि नरोकिएर म सिधै मन्दितातर्फ गएँ। उनले सिटमा बस्न आग्रह गरिन्। मैले पनि अरू कुरा नसोचिकन मजाले सिटमा बस्न लागेँ। खै सायद दादाले म उनीसँगै बसेको देख्यो वा के गर्यो, तर मलाई सिधै फोन गर्यो र भन्न लाग्यो, छिटो आइज यता, मलाई टाउको दुखेको छ। यति भन्दै हुनुहुन्थ्यो। मैले दाइ एकछिनमा आउँछु है भने। दादा साँच्चै अलि बिरामी देखिनुहुन्थ्यो, तसर्थ औषधि खाएर बसमा सुत्नुभयो। साँझको 7 बजेको थियो। लुम्बिनीको लागि हामी निस्किएका थियौँ। यतिकैमा दादा निदाइसक्नु भएको थियो। मलाई फेरि कल आएन, त्यहीँ बस्ने निर्णय गरेँ। हावा सरर चल्दै थियो। झ्यालमा मन्दिता बसेकी थिइन्। मेरो मुहारमा उसले छोडेको कपाल हावाले उडाएर लिएर आउँदै थियो। उनी चाहिँ सुतेकी थिइन्। मैले पनि एउटा हात उनको काँधमा लगेर उसको कम्मरमा समात्न थालेँ। रोमान्टिक माहौल बन्दै थियो। उसले फेरि उठेर मेरो निधारमा चुम्बन गर्न लागिन्। मैले भने, अहिले नगर न, कसैले देख्यो भने बर्बाद हुन्छ। जाँदा जाँदै अब खाना खाने समय आउँदै थियो। दाइले सँगै नबस्नु भनेका थिए। खाना खाने होटलमा बस रोकियो। सबैजना उत्रिन थाले। मैले सोधेँ, खाना खान्छौ? जामी हिँड। सँगै ओर्लियौँ। बाहिर हेर्दा दाइ मलाई कुरेर बसेका रहेछन्। साइड लगाएर भन्न लाग्यो, तँलाई जति भने पनि लाग्दैन है, केही गरी कसैले थाहा पायो भने के गर्छस्? यस्तो बेकारको लफडामा नपर त। मैले भनेको मान है। दाइले भनेको सरासर ठिक थियो। मलाई धेरै सम्झाउँदा पनि म मान्ने खालको थिइनँ। कुनै नामो निशान थिएन म सुध्रिने। सबैजना भित्र खाना खान गए। बहिनीहरू पनि थिए। मन्दिता तिनीहरूसँगै गई। मैले केही खाइनँ। एउटा चाउचाउ खाएँ, त्यसैले भोक मर्यो। बस पनि जानको लागि तयार भयो। ड्राइभर बसमा चढिसकेका थिए। म पनि भित्र चढेँ। सबैजना आफ्ना सिटमा बसे। मलाई भने अब कता जाउँ कता जाउँ भयो। दादाले यतै बस भन्नुभएको थियो। सबै भित्र गए। जे पर्ला पर्ला भन्ने सोचेँ। आजै त हो नि दिन, मैले कोहीसँग बस्नै नपाउने हो र भनेर पछाडि गएँ। सायद दादालाई पनि दिक्क लागिसकेको थियो होला, त्यसकारणले भन्ने छोड्नुभयो। फेरि म सिटमा गएर बसेको पनि थिइनँ, त्यहीँनिर उभिरहेको थिएँ। मैले के गरौँ के गरौँको दोस्रामा आफूलाई उभ्याएको थिएँ। एकछिनसम्म बस यत्तिकै गुडिरह्यो। म उभिरहेँ। मन्दिताले पनि धेरै बोलाउँदै थिइन्, आऊ आऊ भनेर। मैले नसुने चाहिँ गर्दै थिएँ, तर बिचमा उभिरहेको थिएँ। म दाई बाटामा बसौँ कि मन्दिता बाटो बसौँ भन्ने दोसाँधमा थिएँ। पछि त जे पर्छ त्यही टर्छ भनेर मन्दिता गएर बस्न लागेँ। खाना खाएपछि सबैजनालाई निन्द्रा लाग्यो होला। सुत्ने तर्खर गर्दै थिए। मलाई निन्द्रा लाग्नेको नामो निशान थिएन। मन्दिता मेरो काँधमा टाउको गरेर सुती। करिब रातिको 2-3 बजेको थियो होला। मन्दिता पिउँची अनि बेबी मलाई गालामा किस गर न भन्न लागिन्। हुन त सबैजना सुतेका थिए। मैले पनि डर मानिकन बिस्तारै किस गरेँ। हामीले एकअर्कालाई मनगाउन्जेल माया गऱ्यौँ। मन्दिताले जम्मै मेरो वाइट टी सर्टभरि लिपस्टिक लगाइदिइन्। मलाई थाहा नै थिएन। बिहान होटलमा गएर ब्रस गर्ने बेलामा दादाले देखियो, यो के हो भाइ, प्रगति त राम्रै गरेको रहेछस्। अब पर्यो फसाद। म यस्तो बेलामा डराउनु वा लाज मान्नु के गर्नु पर्थ्यो थाहा थिएन, तर मुन्टो लुकाएँ। यतिकैमा होटलको धारामा गएर फ्रेस भएँ। फ्रेस भएर आइसकेपछि मन्दिताले मलाई कोलगेट चाहियो भनी। मसँग थिएन। एउटा बहिनी थिए, त्यसलाई मागेर मन्दितालाई कोलगेट दिएँ। उनी फ्रेस भएर बाहिर आइन्। के खान्छौ भनेर सोधिन्। मलाई अब डर थियो, त्यसकारणले मैले भने अब हामी सँगै नबसौँ ल। उनले नखरा गर्दै भनिन्, नाइ मलाई तिमीसँगै बस्नु छ बेबी। अलि रिसाउने पारामा बोल्न लागे। दादाले देखेपछि मलाई गाली मात्र गर्छन्, कुरा बुझ न यार, ल ल भन्दै उनी त्यहाँबाट केटीहरू भएतर्फ गइन्। मैले पनि भाइहरूसँग बसेर नास्ता गर्ने सोच बनाएँ। सबैजना नास्ता खाएर बसमा चढ्न लाग्यौँ। मन्दिता पनि आउँदै थिइन्। ऊ मेरो लागि जुस बोकेर आउँदै थिइन्। आएर सिटमा बसिन्।
खाऊ जुस। मैले बाङ्गो मुख लगाएर नाइ म पिउँदिनँ भन्ने भावमा हात हल्लाएँ। बिहान बिहान मलाई राम्रो लाग्दैन है, जुस लिएर आएको छु, फुर्का खाऊ न। मैले जुस च्याप्प समातेँ र एउटा बहिनीलाई दिएँ। मन्दिता भन्दै थिइन्, झन् मैले कति मायाले जुस लिएर आइदिएको, ऊ भने कस्तो भाउ खान्छ। म के भनौँ के भनौँ भावमा थिएँ। त्यस्तो होइन यार, बिहान बिहान चिसो कसले पिउँछ, यति भने र झ्यालबाट आएको सरर हावा आफ्नो मुहारतिर लिन लागेँ। करिब 2 घन्टापछि हामी लुम्बिनी पुग्यौँ। सबैजना ओर्लियौँ, म पनि ओर्लिएँ। मन्दिताले मेरो हात तानी अनि कतै नभाग्नु है, सँगै घुम्नुपर्छ भन्न लागिन्। अरूसँग जाने होइन नि, फेरि बोल्न लागिन्। मैले हुन्छ हस्, तल गएर सर्ट टोइलेट त गर्न देऊ भने। मन्दिताले हुन्छ जाऊ मुटु भन्न लागिन्। म दादासँग टोइलेटतिर गएँ। त्यहाँबाट अलिक फ्रेस भएर आएँ। अब लुम्बिनीभित्रको मन्दिरहरू घुम्न जाने सोच बनाउँदै थिएँ, त्यस कारणले लुगा चेन्ज गर्न लागेँ। केटीहरूले अगाडि लुगा चेन्ज गरिसकेका थिए। मसँग चेन्ज गर्नको लागि जाँगर चलेन। हुन त केटाहरूलाई त्यति धेरै नक्कल झक्कल चाहिँदैन पनि। सबैजना तयार भएर जान भेला भए। मन्दिता मसँगै जान्छु भनेर पछाडि बसेकी थिइन्। म अगाडि दादाहरूसँगै गइदिएँ। फोन गरी पछाडि आऊ भने। मैले एकछिन भने। यसरी सबैजनाले ग्रुप बनाएर कोही अगाडि कोही पछाडि हिँड्न लागे। कोही कता पुगे, कोही कता पुगे। ग्रुप लिडर दाई हुनुहुन्थ्यो। दाईले जे भन्यो त्यही मान्नु पर्थ्यो। त्यस कारणले बेला बेलामा कल गर्नुहुन्थ्यो। सबैको ग्रुप बिस्तारै छुटिँदै गयो। म, मन्दिता अनि दाई र दुईवटा भाइहरू एउटा ग्रुपमा थियौँ। दाईहरू फोटो खिच्न थाले। म र मन्दिता अगाडि बढिरह्यौँ। सबै मन्दिरहरू घुम्न त भ्याएनौँ। हिँड्दा हिँड्दा धेरै लामो लाग्यो बाटो। गर्मी पनि उत्ति नै थियो। मन्दिताले तिर्खा लाग्यो भन्न लागिन्। पानी चाहियो मलाई। वरपर कतै केही पसलहरू थिएनन्। हिँड्दा हिँड्दा हामी सुरुमा आएको ठाउँमा आइपुग्यौँ। त्यहाँ नास्ता अनि अरू खानेकुराहरू पाइने रहेछन्। मन्दिताले पानी मात्र पिउने, अरू केही चाहिँदैन भन्न लागिन्। पानीको बोतल लिएँ। भए जति पानी उनले पिइन्। अब हामी बुद्ध जन्मेको ठाउँतिर जान्छौँ भन्यौँ। त्यहाँ घुम्न आउने थुप्रै देशका मानिसहरू थिए। काला गोरा जम्मै जम्मै खाले मान्छे। बाटो जाँदै गर्दा फोटोहरू पनि खिच्दै गयौँ। मन्दिता मलाई साइडमा लगेर हामी दुईजना पनि फोटो खिचाउँ है भन्न लागिन्। फोटो खिच्ने कुरा त ठिकै थियो, तर उनले फोटो खिच्न पनि कसलाई लगाइन्? ठ्याक्कै दाईलाई। दाईलाई समातेर उनले हामी दुईजनाको फोटो खिचिदिनु न भन्न लागिन्। कस्तो अनौठो, जो दाई हामी नजिक भएको देख्न चाहँदैन, जो दाई हामी गलत गरिरहेको छौँ भन्ने कुरा बेला बेला सजग गराइरहेछन्, उनी दाईलाई फोटो खिच्न आग्रह गर्दाखेरि दाईको रिस कहाँ पुग्यो होला। दाईको आँखामा रिसको भाव प्रष्ट देख्न सकिन्थ्यो। दाईले मलाई सिधै रिसालु आँखाले हेर्दै थिए। मैले पनि दाईले नदेखे जस्तो गरेर आँखा अन्त्य फर्काइदिएँ। दाईले रिसाउँदा रिसाउँदै फोटो खिचिदिनु भयो। भगवान श्री गौतम बुद्ध जन्मिनु भएको ठाउँ त्यहाँ जानको लागि बाहिरै टिकट काट्नु पर्दो रहेछ। हामी सबैजनाको टिकट काट्यौँ, तर भित्र क्यामेरा भने लान नपाइने रहेछ। हामीले मोबाइलमै खिचौँला भनेर क्यामेरा ब्यागहरू अनि जुत्ताहरू लकरमा राख्यौँ। त्यहाँका मान्छेले भगवान गौतम बुद्धको इतिहासबारे भन्न लाग्नुभयो। हामी गौतम बुद्ध जन्मेको ठाउँतिर लाग्यौँ। भित्र इट्टा र माटोको भत्केको अलि पुरानो घर जस्तो थियो। साइड साइडमा प्रहरी वा सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो। पुरापुर जस्तो ठाउँ सिसाले घेरिएको थियो। हामी अर्को ढोकाबाट निस्किएर तलतिर साइड लागेर बस्यौँ। त्यहाँ ठुल्ठुला तपस्या गर्ने ठाउँहरू बनाइएको थियो। त्यही ठाउँको फोटोहरू लिने क्रममा हामी आफ्नो मोबाइल चलाउँदै थियौँ। गर्मी भएको कारण दाईहरू पिपलको रुखमुनि गएर बस्दै हुनुहुन्थ्यो, तर म भने फोटो खिच्नमा तल्लीन भएको कारणले त्यहाँ गइनँ। एउटा भाइ र म मात्र त्यहाँ थियौँ। फोटो खिच्दै गर्दाखेरि मन्दिता पनि त्यहाँ आई र भन्न लागिन्, मेरो पनि फोटो खिच्देऊ न। मैले स्वाभाविक रूपमा मान्नै पर्यो। त्यसपछि ती भाइलाई हामी दुवैको फोटो खिच्न लगायौँ। गर्मी अत्याधिक बढेको कारणले हामी पनि पिपलको रुखमुनि छारी लिन गयौँ। हामीसँग पानीको बोतल मात्र थियो, तर बोतलमा पानी बाँकी थिएन। त्यसपछि पानी खोज्दै हामी धारा भएतिर पुग्यौँ। मुख धोएर पानी पियौँ र हिँड्यौँ फटाफट 5 बजेतिर। पानी मात्र पिएका थियौँ, भोक भने जिउका तिउ थियो र हामी एउटा होटलमा गएर खाना खाइवरी निस्किन लाग्यौँ।
मन्दितालाई भने लुम्बिनीको चिनो किन्नु मन लाग्यो। मलाई भने पटक्कै मन थिएन केही किन्नको लागि। उनकै खातिर उनको पछि लागेर गइदिएँ। उनले सामानहरू किनिरहँदा के के किनिन् मैले चाल पाइनँ। दाइले पनि मलाई सोध्नुभयो, केही चाहिएको छ तँलाई, के किन्छस् भनेर। मैले नाइको भावमा टाउको हल्लाएँ। मलाई केही पनि किन्नु थिएन। यसै क्रममा मन्दिताले मलाई अगाडि बोलाइन् र हात थाप भनिन्। मैले पर्दैन किन हो र भन्ने जवाफ दिएँ। उनले मानेन मैले भनेको भनेपछि उनको कुरा नाइ भन्न सकिनँ र हात अगाडि तेर्साएँ। उनले मलाई बाला लगाइदिन्। किन यस्तो गरेको भनेर सोद्धा उनले लुम्बिनीमा हाम्रो प्रेमको चिनो भनिन्। स्वभावैले मैले लिएपछि केही दिनुपर्छ भन्ने सोचेर तिमीलाई के चिनो किनिदिउँ त भनेर सोधेँ। मलाई साँच्चै चिनो किन्ने बारे कुनै आइडिया नै थिएन। उनले नाइ, मलाई केही चाहिँदैन, बस तिमी मात्र भए पुग्छ भनेर भन्न लागिन्। यसरी सानतिनो किनमेल अनि पानीपुरी आदि इत्यादि खाँदा खाँदै धेरै समय बित्यो। अब त भन्नै पर्छ भनेर मैले भन्न लागेँ, अब आज मात्रै हो है तिम्रो र मेरो सम्बन्ध, अबदेखि हाम्रो भेट हुँदैन। तिमी आफ्नो घर अनि म आफ्नो, सम्भव छैन तिम्रो र मेरो सम्बन्धको। सबै कुरा जे हुनु थियो भइसक्यो, सबै कुरा भुलिदिउँ, तिमी आफ्नो घर गरेर खाऊ। यति भन्न मन थिएन, तर पनि बाध्यताले भने। म मजबुर थिएँ। तर मन्दिताले तिमी लैजान्छु मात्र भन न, म अहिले तिमीसँग जान तयार छु भन्न लागि। उनलाई जवाब स्वरूप मेरो त केही पनि छैन, न मेरो पढाइ कम्प्लिट भएको छ, न मसँग तिमीलाई लिएर जाने कतै ठाउँ छ, कसरी पालौँला र म? अनि मेरो घरकाले थाहा पायो भने खपिन नसक्नुहुन्छ। घरकाले त्यत्रा कैयौँ सपनाहरू देखेका छन्, एकैचोटि सबै चकनाचुर गराउन पनि सक्दिनँ म। फेरि त्यो पनि म घरको जेठो छोरो। हुन त यस्ता कुराहरू एकछिनलाई मात्र थिए, पछि गएर दिमागमा रहने होइनन् क्यारे, आफ्नै मनमा नै सोचेको थिएँ। मलाई पनि मन्दिता भनेपछि हुरुक्कै लाग्थ्यो, कारण उसको नराम्रोसँग लत लागिसकेको थियो। यतिकैमा मन्दिताले भने, यस्तो अहिले मात्र हो कि सधैँभरिलाई हो? मैले यो सम्बन्ध त अहिलेलाई मात्र हो भनेर जवाफ दिएँ। तिमी अलिअलि गर्दै बुझ्दै जानेछौ, यो सम्बन्धको फ्युचर छैन। त्यसपछि मन्दिता रिसले आगो भई, ठिक छ होइन, अब हाम्रो केही छैन भने ठिक छ, होस्, केही पनि छैन। यति भन्दै उनी रिसले आगो भइन्। मलाई थाहा थियो उनले आवेगमा बोल्दैछिन्। यतिकैमा अरू ग्रुपका मान्छेहरू आइपुगे। उनलाई त्यहीँ छोडेर म आफ्नो बाटो लागेँ। म हिँडिसकेपछि उनीहरू ग्रुपमा फोटो खिच्दै थिए। केही घन्टामै जाने तयारी भयो। बसमा चढ्ने सबैजना आए। साँझ 7 बजे गाडी चल्न थाल्यो। जाडो पनि बढ्दै गयो। ब्यागबाट हुडी निकालेर लगाएँ। मन्दिता भन्दै थिए, हिजो म आउने बेला सुतेँ, अब जाने बेला तिमी सुत, त्यो पनि मेरो काखमा। खै किन मैले हुन्छको भावमा ओके भने। हिजो राति नसुतेको हुनाले मलाई पनि निन्द्रा लाग्दै थियो। म पनि त्यति बेलै मन्दिताको काखमा टाउको राखेर निधाएछु। सुत्दा सुत्दै खाना खाने समय पनि भइसकेको थियो। मलाई मन्दिताले बिउजाई अनि भने, हिँड खाना खान जाउँ। मैले भने, मलाई खाना खान मन नै छैन, तिमी जाऊ, बरु म सुत्छु। उसले औधी कर गर्न लागि, तिमी गएन भने म पनि भोकै बस्छु, बरु मै खाना खुवाउँछु तिमीलाई, बिल पनि मै पे गर्छु, छिटो हिँड। उसको जिद्दीको अगाडि मेरो केही पनि चल्नेवाला थिएन। आँखा मिची मिची बसबाट ओर्लिएँ। धारामा गएर मुख धोएँ। मन्दिता टेबलमा बसेकी थिइन्। अर्डर उसैले गरिसकेकी रहेछिन्। उसले दाल भात खाई, मैले मोमो खान्छु भने। खाँदै गर्दा उसले मेरो खुट्टा चलाउँदै थिए तलबाट। मैले भने, यस्तो नगर न, मान्छेहरू देखिरहेका छन्। खाना खाएर हामी बसमा चढ्यौँ। निन्द्राले छोडेको थिएन। म उसको काखमा पल्टिन लागेँ। उसले पनि मेरो टाउकोमा सुमसुमाउँदै थिए। मलाई झ्याप्प निन्द्रा लाग्यो। रातभरि मन्दिता भने बिउजेकी थिए। राति 4 बजीतिर मलाई उठाई अनि भने, उठ, घर आउन आँट्यो। म अहिले आउँदिनँ, मलाई सुत्न देऊ। उसले मानिन, फेरि मलाई गालामा किस गर्न लागि।
मलाई किस गरेको मन नपरेको उसले बुझी र आफै भन्न लागि, तिमीले नगरे पनि म त गर्न सक्छु नि। फेरि यति भन्दा किस गरी। बिहान 6 बजीतिर हामी घर पुग्यौँ। सबैजना आफ्नो घरतिर लागे। म र दादा पनि घरतिर लम्कियौँ। जाने बित्तिकै भोक लाग्यो, मजाले सुतिहालेँ। 11 बजे उठेँ। ब्रस गर्ने बेलामा फेरि मन्दिताले कल गरी, कति छिटो गएको है यो समय, मलाई एकदमै बेकार लाग्दैछ, अब कहिले आउला यस्तो दिन। उनी यति भन्दै थिए, ओके ओके, अब धेरै डिपली नसोच, पछि तिम्रा घरकाले थाहा पायो भने मार्लान्, तिम्रो उठीवास लगाउलान्, बुझ्यौ? तसर्थ जे भयो एउटा पास सम्झेर भुलिदेऊ। उनले जवाफ दिइन्, हुन त तिमी केटाहरूलाई युज गर्न मात्रै आउँछ, फिलिङ्स बुझ्दैनौ। साँच्चै भन त, तिमी मलाई बिर्सन सक्छौ र? साँच्चै भन्नुपर्दा हुन त सक्ने जस्तो म पनि थिइनँ, तर यो सब गलत थियो। त्यसैले मैले भन्नै पर्थ्यो सकिन्छ, बिस्तारै बिस्तारै सकिहालिन्छ। अनि यो सब हाम्रो लपसप केही पनि होइन, जस्ट अट्र्याक्सन हो। हामी दुईमा जे भयो त्यो आफ्नो मन खुसीले भएको हो, कसैको जबरजस्तीले होइन। बुझ्नुभयो म्याडम? मलाई पनि आफैमा डाउट हुन थाल्यो, यो लभ हो कि साँच्चै अट्र्याक्सन मात्रै हो। अब भने म अर्को दिन घर गइहाल्नु पर्ने भयो। म घर जान्छु, यहाँ बस्यो भने मलाई उसको आदत लाग्छ। त्यसर्थ म घर लागेँ। फेरि मन्दिताको कल आउन छोडेन। सिधै रिसको झोकमा एकचोटि पनि घर जाँदैछु भनेर भन्न ठिक ठानेनौ, एकचोटि हेर्न त आउँथेँ, अब कहिले देख्न पाउँदिनँ होला तिमीलाई। उनी रिसाउँदै थिइन्। मैले उत्तर दिएँ, यदि भगवान्ले चाहेको छ भने जसरी पनि भेट हुन्छ, चिन्ता नगर। कहिले आउँछौ त? उसले प्रश्न गरिन्। म किन आउनु, त्यहाँ आउनु मेरो कुनै पनि काम छैन अब। उसको बोली फेरियो, हुन त किन आउँछस् र त, मेरो माया मान्ने भए पो आउँथिस्, आफ्नो काम भ्याइस्, पछि के मान्थिस् र, सेल्फिस मान्छे। होइन यार, कता भेट्नु र, त्यता कसैले थाहा पाए लाज हुँदैन, बुझेन आफै। मैले यताबाट मनाउँदै थिएँ। उसको एउटा नराम्रो बानी थियो, उसले जे भन्थ्यो त्यो गर्नै पर्थ्यो। अर्को दिन कल गरेर भन्न लागि मलाई भेट्न आऊ, म कलेजमा छु। मैले प्रश्न राखेँ, कहाँ भेट्ने हो र? यता कलेज नजिकै होटल छ त्यसैमा, उनको जवाफ थियो यस्तो। म उनलाई भेट्नको लागि घरबाट निस्केँ। करिब 1 घन्टा जतिमा त्यहाँ पुगेँ। उसको कलेज नजिकै पुग्दा फोन गरेँ। उसले भित्रै बसौँ भनिन्। ऊ कलेज ड्रेसमै थिए। के खान्छौ त? उसले भने जे भए पनि हुन्छ। हामीले मोमो अर्डर गऱ्यौँ। उसले यति धेरै कुरा गरे कि मैले जवाफमा सिर्फ ओके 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 मात्र भन्दै गएँ। हामी लगभग 1 घन्टा जति लगातार कुरा गऱ्यौँ त्यहीँ बसेर। उसले भने अब म जान्छु, क्लास बङ्क गरेर आएको हुँ भाइ, अब कलमा बोलाउँला। त्यहाँबाट ऊ गई अनि म आफ्नो घर आएँ। त्यो दिन हाम्रो कल भएन। दोस्रो दिन उसले आफैले कल गर्छु भनेको थिए, तर उसको बुढाले मोबाइल लिएर गएको कारणले फोन आएन। यस्तो गर्दा गर्दै हाम्रो डेली जस्तो कुरा हुने भएन, तर जहिले हुन्थ्यो मजाले लामो समयसँग कुरा हुन्थ्यो। कहिले आफ्नो श्रीमान नभएको बेलामा राति भिडियो कल गर्थे। यस्तो गर्दा गर्दै करिब 2 महिना बित्यो। हुन त कहिलेसम्म कुरा लुकाउन सक्थेँ र एक दिन त अवश्य थाहा हुन्थ्यो। मेरो पनि नराम्रो लत बसिसकेको थियो, उसको पनि एउटै हालत थियो। ऊ हर दिन रात मलाई फोन गरेको गर्दै लाग्न लागि र मलाई लिएर जाउन मात्र भन्थे। म पनि केही अरू कुरा गरेर आलाटाल गरिदिन्थेँ। सायद उसको बुढोलाई यो कुरा थाहा भइसकेको थियो मसँग कुरा गर्छ भनेर। उसको बुढो मेरो फेसबुकको फ्रेन्ड लिस्टमा पनि थियो। उसले एक दिन मलाई मेसेज गर्दै, मैले अलि अर्कै कुरा सुनेको छु नि दोस्त, तिम्रो र मेरो बुढीको कुरा के हुने रहेछ, के कस्तो कुरा भनेर सोध्न लाग्यो। मैले भने त्यस्तो केही पनि कुरा होइन, हाई हेलो मात्र गरेको हो, अरू केही पनि धेरै नसोच, अरूले त के के भन्छन् भन्छन्, अरूको कुरा नसुन। यति भन्दै उसले पनि हस् हुन्छ भनेर कुरा टुङ्गाइदियो।
अर्को दिन मैले आफैलाई यो कुरा निको नलागेर मन्दितालाई कल गरेँ र फोन पनि उनले पहिलो रिङमा उठाइन्। उसको आवाज सानो थियो। मैले के भयो भनेर सोधेँ। उसले केही भएको छैन भन्ने जवाफ दियो। कहीँ बिरामी त छैनौ? नै छैन, यत्तिकै सुतेको थिएँ, अहिले भर्खर उठेँ, त्यसै कारणले आवाज सानो सुनियो होला। अनि सुन त, तिम्रो श्रीमानले मलाई फोन गर्नुभएको थियो, सायद उसलाई पनि शङ्का भइसक्यो। अबदेखि हामी कुरा नगरौँ ल, तिम्रो पनि राम्रो लाइफ होस्, जति हुन्छ राम्रोसँग जिउने प्रयास गर, म पनि आफ्नो बाटो हिँड्छु। उसले अलि मलिन स्वरमा भन्न लागिन्, तिमीलाई त म भुल्नै सक्दिनँ, के गरेर भुल्ने होला, बरु मलाई मारिदेऊ, हरपल तिमी मात्र देखिन्छौ यो आँखामा। जवाफ दिएँ, यस्तो नचाहिने कुराहरू नगर, तिम्रो त अझ धेरै जिन्दगी राम्रो बाँकी छ, सबै घरका मान्छेहरू पनि बुझ्ने बाँकी छेउ, ती मान्छेलाई कदर गर। मेरो पनि मन त थिएन तर यस्तो भन्ने, बाध्यतामा भन्दै थिएँ। मैले उसलाई अपनाए पनि ऊ र म मात्र खुसी हुन्थ्यौँ, सायद अरू कोही पनि खुसी हुन्थेन होला। तर मैले मेरो परिवार र उसको परिवारको खुसी पनि मैले बुझ्नु पर्थ्यो। मेरो परिवारले ममाथि आशा राखेका थिए। मैले यस्तो हरकत गरेपछि उहाँहरूमा के बित्थ्यो होला, अनि उसका परिवारलाई पनि फलानुको बुहारी अथवा फलानुको छोरी पहिला गई भन्थ्यो होला। त्यसैले मैले उसलाई सम्झाउनु जरुरी थियो। ऊ त त्यस्तो सोच्ने भइदिएको भए सायद यस्तो हुँदैन थियो। बुझाउनु मैले नै पर्थ्यो। मेरो पनि गल्ती थियो, हामी दुईको बराबर गल्ती छ यसमा। अब सुधार गर्नु के मेरो हातमा कि उसको हातमा थियो। मैले उसलाई जताततैबाट ब्लक गरिदिएँ। मलाई पनि याद त उसको धेरै आउँथ्यो, तर के गर्नु, मन नलागी नलागी पनि उसलाई भुल्ने प्रयास गर्थेँ। अब त हाम्रो कुरा नभएको पनि धेरै भइसकेको छ। ठिकै छ, ऊ आफ्नो फ्यामिलीसँग ह्याप्पी होला भन्ने आश गर्दैछु, उसको राम्रो होस्, तर भुल्न चाहिँ कहिले पनि सकिँदैन रहेछ। हुन त मेरो यात्रा यतै खतम भएको पनि त छैन, म पनि केही गर्छु, उसले पनि सबै राम्रो कुरै पाओस्। म जान्दछु मैले गल्ती गरेँ, तर अलिअलि सुधार्ने प्रयास पनि गर्दैछु। धन्यवाद छ कथा सुनिदिनु भएकोमा, तर जान्न चाहन्छु आखिर मैले गल्ती गरेँ वा सही यो सम्बन्धलाई लत्याएर। धन्यवाद छ कथा पठाउनुहुने भाइ तपाईँलाई। तपाईँलाई म एक शब्दमा पनि जवाफ दिन सक्छु, गलत, बिल्कुल गलत। अब यसको व्याख्या गर्नै पर्दाखेरि तपाईँले बिल्कुल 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 सही गर्नुभयो, तर सही गर्नुभएको अर्थ तपाईँ सम्बन्धमा बसेर सही गर्नुभएको होइन, तपाईँ सम्बन्धबाट निस्किनु भएको चाहिँ सही गर्नुभयो। यो सम्बन्धको कुनै पनि फ्युचर नै थिएन, तपाईँ बिल्कुल गलत सम्बन्धमा हुनुहुन्थ्यो। पहिलो कुरा त तपाईँहरूबीच त्यति चाँडै प्रगाढता कसरी भयो? उनले गरेको आचरण, हावभाव अनि बिहेभियर देख्दाखेरि उनले तपाईँसँग शारीरिक रूपमा मात्रै नजिकिन खोजेको जस्तो देखिन्छ, एकदमै छिटो आत्मीयता भएको देखिन्छ। किनभने भेटेको केही समयमै मेरो घरमा गएर सुत्देऊ न भन्दाखेरि पनि तपाईँले बुझ्नु पर्थ्यो। ठिक छ, प्रेम भयो होला, तर जुन कदम उनले चालेकी थिइन् त्यो एउटा आँट गर्न गाह्रो कुरा थियो। जसरी तपाईँहरू उसको घरमा गएर सुत्नुभएको थियो, त्यसमा तपाईँको दाई पनि हुनुहुन्थ्यो र तपाईँ पनि हुनुहुन्थ्यो। उनले तपाईँको दाईको अगाडि अझ दाई सुतेकै खाटमा आएर तपाईँसँग एउटै खाटमा सुत्नुभयो अनि तपाईँलाई नै चुम्बन गर्न लाग्नुभयो भन्नुभयो। यो सुन्दा अनौठो लाग्दैन? यति छिटो यति धेरै साहस अनि आँट बटुलेर त्यस्तो क्रियाकलापमा संलग्न हुनुभएको थियो उहाँ। उहाँमा धैर्यता अनि संयमताको एकदमै अभाव देखिन्छ। यो इम्पल्सिभ डिसिजनबाट लिएको सम्बन्धको निर्णय थियो। त्यसकारणले पनि तपाईँसँग आइसके तापनि यो सम्बन्ध टिक्छ भन्ने कुनै पनि ग्यारेन्टी रहेको थिएन। तपाईँ पनि भर्खरको हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, आफू व्यावसायिक जीवनमा अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो। यदि तपाईँ यसमा अल्झिनु भएको भए धेरै कुराको गन्जागोल हुन्थ्यो। भनिन्छ नि, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हो, त्यस्तै हुन्थ्यो यो सम्बन्ध। तसर्थ तपाईँले धेरै ड्यामेज हुन नपाउँदै आफूलाई यसबाट टाढा राख्नुभयो। यसले तपाईँ आफूलाई मात्र बचाएन, उसको पनि परिवार र उसको पनि जिन्दगी बचाइदियो।
तपाईँले उसलाई शुभेच्छा राख्नुहोस्, ऊप्रति राम्रो भाव राख्नुहोस्, उसले दिएका राम्रो यादहरूले जिन्दगी बिताउनुहोस् र त्यसलाई एउटा शक्तिको रूपमा लिएर आगामी सम्बन्ध सुधार्नुहोस्। आगामी दिनमा तपाईँको लागि जो आउँछ उसलाई धेरैभन्दा धेरै माया गर्नुहोस्, यो गल्ती नदोहोऱ्याउनुहोस्। म फेरि भन्छु, यो सम्बन्ध गलत थियो। आशा छ तपाईँले पनि यो कुरा बुझिसक्नुभयो होला र तपाईँले सुधार्ने प्रयास पनि गर्दैछु भनेर लेख्नुभएको छ। धन्यवाद छ यहाँलाई यो कथा एउटा पाठको रूपमा सबैलाई सुनाइदिनु भएकोमा। साइग्रेससँग मनका कथा सुनिरहनु भएको यहाँहरूले यो कथाको बारेमा के भन्न चाहनुहुन्छ, कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हामी साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।